हाम्रो स्कुलमा जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई welcome. आजको क्लासमा हामीले टेक्स्टलाई कसरी हाइलाइट गर्ने भन्ने बारेमा हामी जानकारी लिनेछौँ। जस्तै कुनै पनि कुराहरू भोइस बोलिरहेको छ हैन, त्यसमा टेक्स्ट पनि लेखिएको छ र त्यो टेक्स्टलाई हाइलाइट कसरी गर्ने, बोली अनुसार हैन बोल्दै गछ त्यो टेक्स्टलाई पनि हाइलाइट कसरी गर्दै जाने भन्ने बारेमा हामी आज सिक्नेछौँ। हेर्नु त, यहाँ म प्रोजेक्ट ओपन गरेँ, हेर्नुहोस् है त। अब यहाँ मैले टेक्स्ट है, यो भनेको टेक्स्ट लेखेर मैले बोले अनुसार सबै यहाँ टाइप गरिसकेको छु, टेक्स्ट लेखिसकेको छु। टाइटल कसरी लेख्ने अनि कसरी यो टाइटलको पछाडि हामीले ब्याकग्राउन्ड राख्ने भन्ने कुरा हामीले सिकिसकेका छौँ बेसिक कोर्समा है। त्यसैले हामीले बारम्बार भनिरहेका छौँ बेसिक कोर्सलाई कम्प्लिट गरेर मात्रै एडभान्समा प्रवेश गर्नुहोला भनेर है। त्यही भएर हेर्नु त, अब यहाँ अगाडि डार्क छ होइन, अब यहाँ पनि केही अक्षर लेखेको छु तर कालो अक्षर भएको हुनाले, यहाँ कालो अक्षर भएको हुनाले यो कालो ब्याकग्राउन्ड पनि केही नभएको हुनाले, खाली भएको हुनाले नदेखिएको।
तिर जाउँ।
अब हामीले यसमा हेर्नु त पछाडि यो सेतो भाग छ, सेतो भागको पछाडि पनि एउटा सिनहरू राखेको भने राम्रो हुन्थ्यो होइन। त्यही भएर अब मैले सिनमा जान्छु। हेर्नुहोस् है त, हाम्रो स्कुल अब मैले कहाँ राखेको छु, तपाईँले पनि जहाँ राख्नुपर्छ त्यहाँबाट ल्याएर राख्नु होला। यी फुटेजहरू राख्ने कुराहरू हामीले बेसिक कोर्समा सिकिसकेका छौँ, यी सामान्य कुराहरू अहिले हामीले एडभान्स कोर्स गरिरहेका छौँ। त्यही भएर हामीले एडभान्स कोर्समा योसँग एडभान्ससँग सम्बन्धित र बेसिकमा नसिकेको कुराहरू मात्रै हामीले हेर्नेछौँ है। त्यही मैले यो सिनलाई लगेर यहाँ राख्छु है त, डबल क्लिक राखेँ। हेर्नु त, अब अभ्यास 1.1 देखियो नि त, कालो अक्षर भएको हुनाले र यहाँ ब्याकग्राउन्ड कुनै पनि केही नभएको हुनाले यो देखिएको थिएन, देखियो है। अब यसको फुटेज सानो छ, फुटेजलाई अब मैले लामो गराउनु पर्ने हुन्छ। मैले यसको स्पिड अलिकति बढाइदिन्छु, 60 गऱ्यो भने हुन्छ होला सायद। ओके, 60। यो स्पिड बढाउने घटाउने पनि हामीले बेसिक कोर्समा सिकिसकेका छौँ, त्यही भएर यसमा मैले धेरै लामो समय लगाइनँ, तपाईँहरूलाई सिकिसकेकोलाई बोर फिल हुन्छ।
अभ्यास 1.1। तलका भेनचित्रका आधारमा प्रत्येक समूहलाई सूचीकरण र व्याख्या दुवै विधिबाट लेख्नुहोस्।
अब हामीले यसलाई हाइलाइट गर्नको लागि सर्वप्रथम त मार्क्स लिनुपर्ने हुन्छ अथवा सेप लिनुपर्ने हुन्छ है। सेप लिनको लागि तपाईँले हेर्नुहोस् है, यदि टाइटलमै क्लिक गर्नुभयो भने यसमा क्लिक गरेर सेपमा क्लिक गरेर ड्र्याग गर्नुभयो भने, यसरी ड्र्याग गर्नुभयो भने तपाईँको सेप भनेको यही टाइटलभित्रै आउँछ है, यही लेयरभित्र आउँछ हो। यदि तपाईँले खाली ठाउँमा कतै क्लिक गर्नुभयो भने र सेप लिनुभयो भने तपाईँको नयाँ सेप यसरी नयाँ सेप आएर यहाँ ग्राफिक्स भनेर बसिदिन्छ है त यसरी। अब हामीले टाइटलभित्रै गर्न खोजेका होइनौँ, टाइटलभित्र हामीलाई गर्नु छैन, हामीले ग्राफिक्स एउटा नयाँ लिन्छौँ, एउटा लेयरभित्र लिँदैनौँ। ओके, मैले बाहिर खाली ठाउँमा क्लिक गरेँ। अब मैले यसरी यति मात्रै हेर्नु त, यतिमा मैले सेप प्रयोग गरेँ है त। ओके, अब यो अक्षर ढाकियो होइन, यो ग्राफिक्स मैले यहाँसम्म क्लिक गरेँ
1.1 तल
हेर्नु त। अब यो तपाईँको सर्न त सर्यो, रातो पहिले आएर देखियो, त्यही भएर किनभने तपाईँको तल वाइप यहाँ इफेक्ट युज गर्नुभएको छ है।
1
यही वाइप इफेक्ट हामीले यसमा पनि रातोमा पनि माथिको यो ग्राफिक्समा पनि गरिदिनु पर्ने हुन्छ। मैले इफेक्टमा क्लिक गरेँ है, वाइप भन्ने यहाँ हेर्नु त, यहाँ वाइप छ है, मैले यसभन्दा अगाडि युज गरिसकेको छु यसमा, र माथि ग्राफिक्समा पनि गरिदिन्छु। अब हेर्नु त सँगसँगै रातो पनि आउँछ है।
1।
अब मैले यसलाई हाइलाइट गर्नुपर्छ, अक्षरै ढाकिएको छ है त। अब यसलाई हामीले अब एनिमेसन गर्नुतिर लागौँ। हेर्नु त, अब मैले ग्राफिक्समा क्लिक गरेँ, ग्राफिक्समा क्लिक गरिसकेपछि इफेक्ट कन्ट्रोलमा क्लिक गर्नुहोस्। यो पहिले हामीले इफेक्ट कन्ट्रोलमा जानुपर्छ भन्ने त थाहा पाइसकेका छौँ। एकछिन मैले यसलाई ठुलो गराएँ, यो ठुलो सानो गराउनु पनि तपाईँले बेसिक कोर्समा सिकिसक्नु भएको छ, धेरै कुरा तपाईँले बेसिक कोर्समा सिकिसक्नु भएको छ है। अब ग्राफिक्समा जाउँ हामी है। ग्राफिक्समा क्लिक गर्न साथ हेर्नु त सेभ भन्ने अप्सन छ, सेभमा क्लिक गर्नुहोस्। हेर्नु त यहाँ यो रातो सिन भएको हुनाले हाम्रो रातो आएको, स्ट्रोक कुनै पनि छैन, त्यही भएर स्ट्रोक छैन है। अब मैले यतातिर नगएर अहिले मैले के गर्छु, हामीलाई एनिमेसन गर्नु छ, त्यही भएर मैले यो भिडियो भन्ने अप्सन, यो ग्राफिक्सकै भिडियो है, यो भिडियो भन्नाले अरू यो ब्याकग्राउन्ड भिडियो होइन, यसैभित्र पनि भिडियो भन्ने अप्सन छ। भिडियोभित्र अप्सनमा गएर तपाईँले यो छ नि 4 पोइन्ट होइन, 4 पोइन्टमा क्लिक गर्न साथ तपाईँले अनि यसलाई यसरी सारिदिनुहोस्, यसरी क्लिक गर्नुहोस्, यसरी गर्नुहोस्। यो भनेको मास्क हो है, मास्क भनेको थाहा पाइहाल्नुभयो। अब मैले यो अक्षर छ नि, यो अक्षरको यो अप्यासिटी छ नि, यसलाई मैले चेन्ज गर्नुपर्ने हुन्छ है त। हेर्नु त अप्यासिटी ब्लेन्ड, तल गएर ब्लेन्ड मोड हेर्नु त, ब्लेन्ड मोडमा क्लिक गर्नुभयो भने यहाँ त अपेसिटीमा यहाँ ब्लेन्ड मोड भन्ने छ है, यो ब्लेन्ड मोडमा हाम्रो क्लिक गर्नुहोस् है त। हेर्नु त, ब्लेन्ड मोडमा क्लिक गरेर तपाईँले धेरै कुराहरू छ, यहाँ डिजल्भ छ, डिजल्भ भयो होइन, डिजल्भमा केही पनि देखिरहेको छैन। अब मल्टिप्लाई हेर्नु त, यो डार्कन छ है, डार्कनमा के भयो, यो अक्षर यो निलो अक्षरसँग यो रातो प्रतिक्रिया भएर कालो भएको छ, यसमा पनि त्यही हुन्छ। मल्टिप्लाई पनि हेर्नुहोस् है, मल्टिप्लाईमा पनि त्यही नै हो। अब जस्तै यो कलरले भूमिका खेल्छ है, यो मल्टिप्लाईमा फेरि अरू कलर भएको भए अलगै हुन्थ्यो, मल्टिप्लाई भनेपछि सब दुइटै कलर मिक्स हुन्थ्यो। अब अहिले मलाई चाहिएको भनेको लाइटन छ, म लाइटनमा क्लिक गर्न साथ हेर्नु त यो कलर यो रातो भएको हटेर यसमा त्यो कलर यसमा मिक्स भयो के। ल म यसैले यही कलरमा अब हाइलाइट गर्छु है त। यदि तपाईँलाई यसरी हाइलाइट गर्नु छैन र नर्मलबाटै गर्नु छ भने तपाईँले सिधा के गर्नुहोस्, यो अपेसिटी 50 गराउनुहोस् यसरी, र यसरी हाइलाइट गर्दै अगाडि लग्न सक्नुहुन्छ है त। अहिले मैले यसलाई गरिनँ, यो 100 गरिदिन्छु र मलाई यो खालको कलर गर्नु छ, लाइटेन गर्छु। ल हेर्नु, अब यसलाई मैले सरर सार्नु पर्ने छ है यो बोली अनुसार।
तलका भेनचित्रका आधारमा प्रत्येक समूहलाई सूचीकरण र व्याख्या दुवै विधिबाट लेख्नु।
ल अब मैले यसलाई अब एनिमेसन है, अब एनिमेसन गरौँ। अब यो एनिमेसन गर्ने कुराहरू बेसिक कुराहरू त टाइटलमा सार्दाखेरि यताउता सार्दाखेरि सिकिसक्नु भएको छ बेसिकमै। अहिले हामीले यसमा क्लिक गरेर हेर्नु त, है यसमा क्लिक गरेर हामीले यसभन्दा अगाडि के गर्यौँ, मार्क्स गरिसकेका छौँ होइन, त्यही भएर हाम्रो के आएको, त्यही भएर यहाँ हाम्रो मार्क्स आएको हो है त। अब यो मार्क्सलाई हामीले एनिमेसन गर्नुपर्ने हुन्छ है, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथ हेर्नु त एउटा यहाँ पोइन्ट आयो है। अब यसमा सर अलिकति अगाडि सार्नुहोस्, अगाडि सारेर यो मार्क्समा क्लिक गरेर अब यसलाई टिपेर यसरी सारिदिनुहोस् त। हेर्नु त अक्षर चेन्ज हुँदै गयो है। अब एकचोटि हेर्नुहोस् है, यो अलिकति उल्टो भएको छ, ल केही भएन, म तपाईँलाई बुझाउनको लागि
तलका भेनचित्रका आधारमा प्रत्येक समूहलाई सूचीकरण र व्याख्या
है। इन्भर्ट है, मैले यो ग्राफिक्सलाई हेर्नु त यहाँ इन्भर्ट भन्ने अप्सन छ, क्लिक गर्नुहोस् त। अब तपाईँको जुन मार्क्स गऱ्यौँ त्यो आउँदै देखिँदै गर्छ।
भेनचित्रका आधारमा प्रत्येक समूहलाई सूचीकरण र व्याख्या।
अझै सोलो भयो क्या, सोलो भयो भने तपाईँलाई थाहा पाइसक्नुपर्छ। यो पोइन्टलाई अलिकति अगाडि सारिदिनुहोस् है, स्पिड बढ्छ। यो दुईवटा बिचको ग्यापलाई तपाईँले ग्यापलाई चाहिँ कम गर्नुभयो भने स्पिड बढ्दै जान्छ।
तलका भेनचित्रका आधारमा प्रत्येक समूहलाई
अझै पनि ढिलो भयो, अझै पनि मैले अगाडि सारेँ।
तलका भेनचित्रका आधारमा प्रत्येक समूहलाई
ओके, यहाँसम्म भयो है। एउटा हाम्रो सेप तयार पार्यौँ हामीले। अब मैले यसलाई टिपेर यहाँसम्म लामो गराइदिन्छु। अब हामीले एउटा सेप तयार पार्यौँ है त। अब यसैमा यही ग्राफिक्सभित्र फेरि मैले एउटा अर्को सेप लिन्छु, किनकि अब सूचीकरणलाई पनि त्यसै गरी गर्नुपर्ने छ होइन। अब त्यसो भए अब बाहिर होइन है, बाहिर क्लिक, यहाँ बाहिर क्लिक गरेर अथवा यो हाइलाइट नगरेर अन्त सेप, यो अन्त क्लिक गरेर तपाईँले यो सेप लिनुभयो भने रेक्टेङ्गल टुलबाट ड्र्याग गर्नुभयो भने तपाईँको अर्को फेरि यस्तै ग्राफिक्स भनेर अर्को लेयर बन्छ है। यो अर्को ट्र्याकमा बस्छ यस्तै ग्राफिक्स भनेर अर्को ट्र्याक नयाँ क्रिएट हुन्छ है। तर मलाई यो चाहिएको होइन, यो ग्राफिक्सभित्रै मैले एउटा फेरि सेप हाल्नु छ है त। यहाँ क्लिक गरेँ, अब मैले यो हाइलाइट छँदैछ है। अब सूचीकरण चाहिएको मलाई सूचीकरणलाई यसरी सेलेक्ट गर्ने है त। हेर्नु त, अब सूचीकरण, अब सिस्टम त सेम त्यही हो। अब सूचीकरण कहाँनिरबाट छ त्यहाँबाट फेरि एनिमेसन गर्नुपर्ने हुन्छ। तर हेर्नुहोस् है, अब हाम्रो सेप वानसँग सरोकारै भएन। अब हामी सेप टूमा क्लिक गर्ने हो। सेप टूमा जानुहोस्। अब सेप टूको हामीले काम गर्ने हो है। अब यसलाई पनि मैले क्लिक गरेँ है त। क्लिक गरेर अब यसलाई पनि यसरी सार्नुहोस्। हेर्नु, त्यहाँ क्लिक गरेर मैले मार्क्स प्रयोग गरेको हुँ है, एउटा मार्क्स क्रिएट गर्दैछु। ओके, यसरी मैले मार्क्स क्रिएट गरेँ। ल यति नै होला। ल यति गरेँ। अब यसलाई पनि सेम त्यही अनुसार हेर्नु त। अब यो मार्क्स छ नि, यसमा मैले क्लिक गरेँ, यहाँ पोइन्ट लगाएँ। कहाँनिरबाट हो त्यो त हामीले थाहा पाउनु पऱ्यो पहिला।
तलका भेनचित्रका आधारमा प्रत्येक समूहलाई
हो, यहाँबाट चाहिँ यो पहिलो पोइन्टलाई पनि सारिदिनुहोस्, यहाँसम्म सारिदिएँ मैले है त। अनि अब मैले पहिले इन्भर्ट गरे पनि हुन्छ, केही फरक पर्दैन। पहिले इन्भर्ट गरिदिएँ, हेर्नुहोस् है। अब मैले यतिसम्म सारेँ यो है प्लेयरलाई, अनि मार्क्समा क्लिक गरेर मार्क्स वानलाई क्लिक गरेर सर यसरी सारिदिएँ, हेर्नुहोस् त। ल अब रात हुँदै जान्छ। हेर्नु, यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टको बिचमा हाम्रो के भयो, अब एनिमेसन भयो, मुभ भयो है त। यो मार्क्स मुभ भएको, पहिला मार्क्स यहाँ थियो है। त्यसपछि अब यो मुभ हुँदै यहाँ यो पोइन्टबाट मुभ हुँदै गएर यहाँसम्म मुभ भयो। त्यसले गरौँ।
प्रत्येक समूहलाई सूचीकरण र व्याख्या
अब यो लामो भयो, बढी भयो, स्लो भयो, त्यही भएर यसलाई मैले अब अलिकति यसको सारिदिन्छु है, बिचको ग्याप है, दूरीलाई कम गरिदिन्छु दुईवटा पोइन्टको। अब स्पिड बढ्छ हेर्नुहोस् है त।
सूचीकरण र व्याख्या दुवै विधिबाट
अझै अलिकति, अझै कम्प्लिट एनिमेसन गर्नुको लागि थोरै अझै अलिकति मैले सारेँ।
सूचीकरण र व्याख्या दुवै विधिबाट लेख्नुहोस्।
अब लेख्नुहोस् त फेरि अलग छ, फेरि लेख्नुहोस् लागि फेरि मैले एउटा के गर्नुपर्ने हुन्छ, सेप क्रिएट गर्नुपर्ने हुन्छ। यो ग्राफिक्सभित्रै क्लिक गर्छु र फेरि मैले रेक्टेङ्गल टुलबाट यसरी ड्र्याग गर्छु है त ग्राफिक्समा, अनि यसरी लेख्नुहोस्लाई पनि यसरी गरेँ। अब यसमा हेर्नु है, अब सेप 3 भनेर आयो। सेप 2लाई अब हामीले चलाउने होइन, सेप 2को काम हामीले भइसक्यौँ। अब यो 3 क्रिएट भयो, 3मा मैले क्लिक गरेँ। यो फेरि 4 पोइन्ट पोलिगनमा क्लिक गर्नुहोस्, 4 पोइन्ट पोलिगनमा क्लिक गरेर अब यसलाई सानो गराउँ साइज ठिक्क है। यो हेर्नु त, यो अक्षर ठिक्क हुनेसम्म चाहिँ राख्नै पर्छ फेरि। ओके, ल यति तल यसरी सारेँ, यसरी तल सारेँ है त। ओके, अब फेरि यसलाई पनि हामीले एनिमेसन त गर्न पर्यो। अब फेरि तपाईँले थाहा पाइसक्नुभएको यो मार्क्स प्याचमा क्लिक गर्नुहोस्, एउटा पोइन्ट आयो। अब फेरि कहाँसम्म राख्ने, लेख्नुहोस्। अब इन्भर्टमा क्लिक गर्नुहोस्, पहिले गरे पनि भयो। अब यसलाई सार्नुहोस्, मार्क्समा क्लिक गरेर यसरी सारिदिनुहोस् त, लेख्नुहोस्। ल यो पनि भयो अब एनिमेसन। अब कहाँनिरबाट भन्ने कुरो त यो बटन पोइन्ट दायाँ बायाँ सार्न सक्नुहुन्छ।
दुवै विधिबाट लेख्नुहोस्। साथै सर्वव्यापक
हेर्नु त ढिलो भयो, लेख्नुहोस् ढिलो भयो है त। हेर्नु यहाँ आएर लेख्नुहोस् छ भनेपछि लेख्नुहोस् यहाँनिरबाट छ।
व्याख्या दुवै विधिबाट
हेर्नु यो पोइन्टलाई अब तपाईँले अगाडि सार्नुपर्ने भयो है। ल यहाँनिरबाट चाहिँ लेख्नुहोस्। ल हेर्नु त
व्याख्या दुवै विधिबाट लेख्नुहोस्।
अझै ढिलो भयो। अब यो दुईवटा पोइन्ट बिचको ग्यापलाई कम गरिदिएँ मैले, अब छिटो मुभ हुन्छ।
व्याख्या दुवै विधिबाट लेख्नुहोस्।
ल भयो, अझै पनि नजिक गराइदिएँ।
व्याख्या दुवै विधिबाट
हेर्नु अझ अब यो चाँडो भयो भनेपछि अब अगाडिको भागलाई पनि अलिकति दुइटालाई सेलेक्ट गरेर अलिकति पछाडि सारिदिन्छु है त।
व्याख्या दुवै विधिबाट
अझै नजिक भयो, अलिकति ल यतै गरेँ,
व्याख्या दुवै विधिबाट लेख्नुहोस्। साथै
भयो होइन त। अब यो साथैको लागि पनि फेरि हाइलाइट गर्नुपर्ने भयो, फेरि ग्राफिक्समा है, मैले अलग अलग लिएको छैन, यही ग्राफिक्सभित्रै तपाईँले मैले सेप क्रिएट गरेर आएको छु है। ग्राफिक्सलाई हाइलाइट गरेर क्लिक गरेँ र मैले गरेँ। अब यो रेक्टेङ्गल टुलमा फेरि क्लिक गरेर अब साथैबाट यसरी ड्र्याग गरिदिन्छु। ल यसमा पनि एउटा सेप क्रिएट भयो। अब यो ग्राफिक्समा क्लिक गरेँ। अब हेर्नु है, अब ग्राफिक्समा हेर्नु है, अर्को अघिसम्म 3 थियो, अब 4 जोड्यो। अब हाम्रो 3को काम त भइसक्यो, 3 भनेको लेख्नु सोर्समा हामीले यो सेप प्रयोग गरेका छौँ भने अब 4को पालो आयो, 4मा क्लिक गरेँ। अब मैले फेरि यसलाई 4 पोइन्ट पोलिगन टुललाई युज गरेर यहाँ सार्छु। अब सर्वव्यापकसम्म यसरी यसलाई पनि टिपेर यसरी सार्नुहोस्। ल यहाँसम्म भयो है त। ओके, अब तपाईँले फेरि यसलाई पनि एनिमेसन गर्नुपर्ने हुन्छ। अब मास्क पाथमा क्लिक गर्नुहोस् र यो पोइन्ट लगाउनुहोस्, यहाँ पनि मार्क गर्नुहोस्।
सर्वव्यापक समूह यो पनि निर्माण गर्नुहोस् भन्छ। अब हामीले
अब हेर्नुहोस् है, अब साथै भनेपछि अब फेरि मैले यहाँ पनि मास्कमा क्लिक गरेर यसरी सारेँ, यसरी सारेँ। ल हेर्नु त,
साथै
अब साथै भनिसकेपछि अलिकति अगाडिबाट दिउँ,
लेख्नुहोस्। साथै सर्वव्यापक समूह यो पनि निर्माण गर्नुहोस् भन्छ।
ठ्याक्कै मिलेछ। तर हेर्नु है तपाईँको निलो पहिला रातो आएर निलो आयो कि।
साथै
अब मैले इन्भर्ट गरेँ भने हेर्नु त रातो लेखिँदै जान्छ है त, पहिला निलो थियो।
लेख्नुहोस्। साथै सर्वव्यापक समूह यो पनि निर्माण गर्नुहोस् भन्छ। अब हामीले यसलाई
ल ओके, यसरी तपाईँहरूले एनिमेसन गर्न सक्नुहुन्छ है त। अब हेर्नु त यहाँ
तलका भेनचित्रका आधारमा प्रत्येक समूहलाई सूचीकरण र व्याख्या दुवै विधिबाट लेख्नुहोस्। साथै सर्वव्यापक समूह यो पनि निर्माण गर्नुहोस् भन्छ। अब।
यसरी तपाईँले ग्राफिक्सको प्रयोग गरेर, सेपको प्रयोग गरेर र मास्किङको प्रयोग गरेर तपाईँले टेक्स्टलाई हाइलाइट गर्न सक्नुहुन्छ है त। बेसिक कुराहरू त हामीले बेसिक कोर्समा सिकिसकेका छौँ। आजको क्लास यहीँसम्म गरौँ, फेरि भेटौँला हामी अर्को क्लासमा। ओके, आजलाई बाई।